श्रीमानले भन्दा बढी अब माया गरेकै हो। म त भएँ 41 वर्ष, उहाँको त भयो त्यो 28-29।
केटाको उमेर? उसले तपाईँलाई साँच्चीकै माया गर्थ्यो?
एकदमै एकदम। ऊ दिदीलाई सोध्नु त कति माया गर्थ्यो भनेर दिदीलाई थाहा छ।
तपाईँले भन्नुहोस् न, दिदीलाई कसरी थाहा हुन्छ?
होइन होइन दिदी, यहाँ हामी बसिन्जेल त दिदीलाई पनि थाहा छ नि त। माया चाहिँ यति माया गर्ने हो कि अब बिचा लगाएर मलाई अलपत्र पार्नुभयो भने मरेको जुनी हुन्छ मेरो, सबैसँगबाट टाढा हुन्छु म भन्दाखेरि उहाँले के अरे टाइम पासको लागि आएको होइन, त्यस्तो नसोच भनेर भन्नुभयो कि मलाई।
कति समय प्रेम सम्बन्धमा बस्नुभयो?
3 वर्ष। अब बोल्ने क्रममा अब माया यताउता बस्यो, अब चिनजान हुँदा होइन, अनि त्यस्तो भयो। बोल्न उहाँ नै आउनुभयो सुरुमा मसँग होइन, मेसेन्जरमा म्यासेजहरू गर्न उहाँले सुरु गर्नुभयो। मेरो घरमा त श्रीमान हुनुहुन्थ्यो अनि 3टा नानी एउटा बाबु थिए।
तपाईँ विवाहित महिला पसल गर्नुहुन्थ्यो, त्यही बेलामा त्यो केटासँग प्रेममा पर्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यो केटाको घरमा को को थियो?
उहाँको घरमा त आमा बुवा हुनुहुन्थ्यो अनि भाइ अनि उहाँ हुनुहुन्थ्यो। उमेर मैले हाम्रो उमेर मिल्दैन भनेको हो भाइ। अनि भन्दाखेरि उहाँले उमेरको कुरा नगर, आइन्दा मसँग उमेरको कुरै नले। ठुलो नानो त्यही 21 वर्षको छ, अनि अर्को नानी 19 वर्षको अनि 17 वर्षको त्यस्तै, अनि बाबु त बल्ल 10-11 वर्षको।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
दर्शकबिन, यति बेला म झापाको अर्जुन धारामा आएको छु। यहाँ एकजना दिदीले हामीलाई फोन गरेर बोलाउनु भयो। उहाँलाई चाहिँ खास गरी एक वर्ष अगाडि चितवनको भरतपुर बस्ने एकजना युवाले यहाँ ल्याएर विगत एक महिनासम्म राख्यो र एक महिना पछाडि भने ती युवा बेखबर बनेका छन् अथवा भनौँ हराएका छन्, भागेका छन्। यति बेला दिदीको बिचन्नी भएको छ र दिदी मिडियामा आउनु भएको छ। खास के हो बाँकी कुरा हामी दिदीबाट नै बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
हजुरको परिचय दिनुहोस् न।
मेरो अम्बिका, नागरिकतामा त अम्बिका खनालै छ, पहिल्यैको थर छ होइन, माइतको तिमिल सिन्हा हो।
तपाईँको घर चाहिँ?
मेरो घर चितवनै हो, चितवन भरतपुर।
केटाको नाम के हो नि?
भुवन शर्मा हो।
घर
घर उहाँको थायी ठेगाना त बागलुङ हो। चितवनमा चाहिँ उहाँले नि त्यही पसल, अब किराना पसल चलाएर बस्नुहुन्थ्यो।
भएको के हो अब त्यो कुरा भनिदिनुहोस् त।
त्यही त म 2075 साल भदौमा मैले पनि त्यस्तै सिलसिला पसल गर्न पर्यो भन्ने मनसाय भयो होइन। अनि पसल गर्ने क्रममा अब म पनि त्यो ठाउँमा पुगेँ, उहाँले पसल जहाँ गर्नुभयो नि म त्यही एरियामा पुगेँ। अनि पुगेर मैले पनि एउटा इलेक्ट्रिक पसल लिएँ। पसल लिएर अब म त्यो पसल चलाउँदै आएँ होइन। अनि त्यसपछि उहाँले मलाई अब आउने जाने गरेको एकोहोरो वाच गर्नुहुँदो रहेछ, मलाई थाहा थिएन त्यो कुरा। अनि त्यसपछि रिक्वेस्ट पठाउनु भयो मलाई। अनि रिक्वेस्ट पठाइसकेपछि मैले 2-3 दिन पछाडि मैले एक्सेप्ट गरेँ, त्यहीको चिनेको भाइ अब सामानहरू पनि लैरहने भनेर अनि मैले एक्सेप्ट गरेँ। अनि गरिसके पछाडि बोल्न उहाँ नै आउनुभयो सुरुमा मसँग होइन, मेसेन्जरमा म्यासेजहरू गर्न उहाँले सुरु गर्नुभयो। अनि त्यसपछि बोल्दै बोल्दै गयो, अब नजिक भयो दुईजना, अब बोल्दै जाँदा। अनि त्यसपछि अब बोल्ने क्रममा अब माया यताउता बस्यो, अब चिनजान हुँदा होइन, अनि त्यस्तो भयो। अनि उहाँले अब मलाई यति गर्नुहुन्थ्यो कि मेरो पाइला पाइलामा निगरानी गर्ने हो कि म कतै म एक्लै हिँड्न पनि दिनुहुन्थेन कि मलाई उहाँले। मलाई त्यो पसलको चेक साट्न ब्याङ्कमा समेत मलाई जान दिनुहुन्थेन।
जस तपाईँहरू बिच प्रेम सम्बन्ध भइसके पछाडि तपाईँको घरमा को को हुनुहुन्छ, को को हुनुहुन्थ्यो?
हजुर। मेरो घरमा त श्रीमान हुनुहुन्थ्यो अनि 3टा नानी एउटा बाबु थिए।
तपाईँ विवाहित महिला पसल गर्नुहुन्थ्यो, त्यही बेलामा त्यो केटासँग प्रेममा पर्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यो केटाको घरमा को को थियो?
उहाँको घरमा त आमा बुवा हुनुहुन्थ्यो अनि भाइ अनि उहाँ हुनुहुन्थ्यो।
अविवाहित।
हजुर।
तपाईँ कति वर्षको हुनुभयो?
म त भएँ 41 वर्ष, उहाँको त भयो त्यो 28-29।
केटाको उमेर? भनेपछि लगभग 15-16 वर्षको अन्तर छ तपाईँहरूको उमेरमा।
हजुर हजुर।
कसरी प्रेम बस्यो कि?
होइन, मैले उमेरको हिसाब पनि मैले उहाँलाई मेरो बारेमा पुरै डिटेलमा थाहा थियो उहाँलाई होइन। उमेर मैले हाम्रो उमेर मिल्दैन भनेको हो भाइ। अनि भन्दाखेरि उहाँले उमेरको कुरा नगर, आइन्दा मसँग उमेरको कुरै नले, अनि तेरो उमेर मैले कहिले सोधेछु भन्ने क्याने कुरा गर्नुभयो। अनि मैले भोलि गएर मलाई अप्ठ्यारो पर्न सक्छ होइन, तपाईँको अब बिचा लगाएर मलाई अलपत्र पार्नुभयो भने मरेको जुनी हुन्छ मेरो, सबैसँगबाट टाढा हुन्छु म भन्दाखेरि उहाँले के अरे टाइम पासको लागि आएको होइन, त्यस्तो नसोच भनेर भन्नुभयो कि मलाई।
अनि तपाईँ विवाहित मान्छे, घरमा तिनवटा बच्चा छ, श्रीमान छ होइन, त्यति राम्रो पसल गरेर हिँडेको मान्छे कहाँ अनि एउटा अल्लारे केटाको भरमा लागेर हिँड्नु भएको त दिदी तपाईँकै गल्ती छ नि त यसमा त।
गल्ती त छ भाइ, मैले मेरो गल्ती छैन भन्दिनँ होइन, गल्ती मैले रियलाइज गरेको छु एकदमै। अब नगर्नु पर्ने थियो, भयो गल्ती, अब गल्ती भयो भनेर अब मर्न नि सकिएन होइन। अनि अब के गर्ने त नि,
अनि उसले मन पराउँछु माया गर्छु भन्दैमा तपाईँ उसैको पछि लागेर हिँड्नुभएको? घरमा के छ अवस्था, को को छ मेरो, म को हो भन्ने कुरा सबै बिर्सिनु भयो।
त्यस्तै भयो। अब त्यस्तैमा पर्न बाध्यै भएँ कि म। अब मैले होइन, बाध्यता त मेरो अब फाइनेन्सियल अब यताउता त्यस्तो अब समस्यै थियो पहिलाको घरतिर पनि होइन।
के बाध्यता के थियो भन्नुहोस् त?
अनि त्यहाँबाट उसले अब यस्तै यस्तै अब पछि अब मलाई ल्याउनेले अब त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो उहाँले पनि। अब यस्तो गरौँला, मेरो एकाउन्टमा यति यति यस्तो पैसाहरू छ, अनि यसरी सँगै बसौँला, बच्चा बच्ची पनि हेरौँला, तेरो पनि यस्तो समस्या छ, अनि म भएको के अर्थ भयो भन्ने दुनियाँ भन्ने दुनियाँ भन्ने गर्नुभयो कि उहाँले।
भनेपछि तपाईँ लोभिएर आउनुभयो।
त्यस्तो लोभिएको पनि खासै अब होइन, लोभिया जस्तै भएँ।
भनेपछि यता पहिलेको श्रीमानको ऋण छ होइन, अब जसले मलाई प्रेम प्रस्ताव राखिरहेछ उसँग धन छ, त्यही भएर मैले जानुपर्छ भनेर सोच्नुभयो, लोभिनु भयो सिधा भनौँ न।
हजुर,
तपाईँको पनि ठुलो गल्ती रहेछ।
भन्न खोजेको मैले होइन, बालबच्चाको बच्चाहरूको लागि नि राम्रो हुन्छ जस्तो सोचेर अनि उ गरे हो कि। उहाँले नि भन्नुहुन्थ्यो बच्चा बच्चीलाई नि हेरौँला यस्तो उस्तो सबै भन्नुहुन्थ्यो। अब अनि त्यसरी अब
त्यस्तो राम्रो हुन्छ र दिदी? तपाईँ एउटा आमा भएको हिसाबले सोच्दाखेरि पनि होइन, घरमा श्रीमान हुँदाहुँदै अर्कोसँग लाग्दाखेरि चाहिँ अर्कोको सम्पत्तिले चाहिँ मलाई होला, मेरो छोराछोरीलाई होला भनेर कसरी सोच्न सक्नुभयो क्या तपाईँले?
त्यस्तो सम्पत्ति देखेर भन्ने कुरै होइन कि भाइ, अब त्यस्तै अब म अब त्यस्तै नै परेँ, अब के भन्ने।
ठिक छ, तपाईँ पर्नुभयो होइन, त्यस पछाडि तपाईँलाई झापा लिएर आयो चितवनबाट,
हजुर हजुर हजुर। झापा फागुन 14 गते मलाई यहाँ झापा लिएर आयो, घरबाट 14 गते हिँड्यौँ हामी।
के भनेर लिएर आएको थियो त्यति बेला?
अब उतै जाने, उतै व्यापार गर्ने, बस्ने भनेर आयो। मलाई त अब उहाँसँगको सम्बन्ध यताउता घरमा पहिलाकोतिर पहिला थाहा भयो नि त, पहिला उता घरतिर थाहा भइसके पछाडि अब यस्तरी यस्तरी यस्तो भएछ, अब निस्कि, अब नबस भन्ने कुरा गर्नुभयो। अनि मैले उहाँलाई फोन गरेँ, यस्तो यस्तो कुरा भयो भने होइन। अनि भने पछाडि अनि म बाटोमा निस्केँ कि मलाई निस्कि निस्किने भन्नुभयो, म निस्केँ। अनि निस्किसके पछाडि म जता गए पनि जान्छु, म मेरो सुरु गर्छु, अब म बाटोमा निस्केर बसेको, अब मलाई अब नखोज्दा नि हुन्छ भनेर मैले फोन गरेँ। फोन गरेपछि बाइक लिएर आउनुभयो। अनि आइसके पछाडि अनि हिँडे हो कि म रुममा
तपाईँले चाहिँ जाउँ भनेको हो कि उहाँले चाहिँ सक्दिनँ म जाउँ भन्नुभएको हो?
होइन सक्दिनँ म त, अब दुइटैको उसमा हिँड्या हो हिँड्न चाहिँ।
जे होस् दुवैजना मन मिलेर हिँड्नुभयो।
हजुर हजुर।
तपाईँलाई कहिले लागेन यति धेरै उमेरको फरक छ होइन, मेरो श्रीमान छ, छोराहरू छ, मैले जानु हुँदैन कि भन्ने मनमा कहिले लागेन त्यो कुराहरू?
त्यही त भाइ, मेरो नि अब प्रेसर हाई थियो, अब त्यो केही मैले सोच्नै सकिनँ र घरबाट म निस्किहालेँ कि।
कति समय प्रेम सम्बन्धमा बस्नुभयो?
3 वर्ष।
3 वर्ष।
हजुर।
तपाईँको बच्चाहरूको उमेर भनिदिनुहोस् त।
मेरो बच्चाहरूको त ठुलो नानो त्यही 21 वर्षको छ, अनि अर्को नानी 19 वर्षको, अनि 17 वर्षको त्यस्तै, अनि बाबु त बल्ल 10-11 वर्षको हो।
भनेपछि त तपाईँको त छोरीकै बिहे गर्ने उमेर भइसकेको रहेछ। तपाईँले बाटो बिराउनु भयो दिदी।
होइन त्यो।
तपाईँलाई यहाँ ल्याएर राख्यो होइन, एक महिना पछाडि चाहिँ हरायो होइन, भाग्यो।
हजुर।
कहाँ कहाँ खोज्नुभयो?
खोज्न त मैले प्रहरीमा उजुरी चाहिँ हालेको हो, मेरो मान्छे यसरी हराउनु भयो भनेर हराएकै भोलिपल्ट गएर हालेको हो। अनि खै अब त्यताबाट पनि त्यस्तो खोजी कार्य केही पनि भएन। अनि म अब अनि आजसम्म 5 महिना 6 महिना त मैले कुरेँ नि त, मैले म मिडियामा जान नपरोस्, मलाई केही मलाई गरी खाने एउटा बाँच्ने आधार दिलाइदिनु भयो भने म राम्रैसँग अब के अरे उहाँको पनि अब होइन, मलाई नराम्रो गरे पनि उहाँलाई नराम्रो नहोस् भनेर म मिडियामा आउन खोजेको थिइनँ कि। तर यत्रो टाइम कुरेर बस्दा त अनि म बस्न सकिनँ कि, म बाध्य भएरै आएको। म त्यत्रो चितवनदेखि म यहाँसम्म किन आउँथेँ भन्नु न।
जस्तो तपाईँले नि त्यो केटाको घर है बागलुङ भन्नुभयो नि, त्यहाँ गएर बुझ्नुभयो
हजुर हजुर। मैले त्यो त बुझेँ छैन भाइ।
बा बागलुङ नै गएको छ कि?
त्यही त अनि मैले त्यो चाहिँ बुझेँ छैन। अब कोही अब मेरो आफन्त मार्फत बुझ्दाखेरिमा अब थाहा छैन हामीलाई, अब यहाँ सम्पर्कमा घरमा त यता त आएको छैन, हाम्रो सम्पर्कमा छैन भन्ने कुरा गर्नुभएको थियो।
अनि चितवनको पसल उसले के गर्यो?
पसल त त्यही त नि, मलाई यहाँ छोडेर गइकन अब पसल त उहाँको आफ्नै नाममा थियो त्यहाँको पसल होइन।
अब त्यो पसल उहाँ नगइकन त अर्काको नाममा त हुन्न नि त त्यो पसल। अनि फुपाजूको नाममा पसल गर्नुभयो भन्ने कुरा मैले सुने हो। त्यो पसलको नामै चेन्ज भयो अरे अहिले। अनि उहाँको त्यो पसलमा अहिले उहाँको भाइ बस्नुहुन्छ, अनि त्यो फुपाजूले चलाउनुहुन्छ।
अनि तपाईँले चाहिँ नि त्यहाँ गएर बुझ्नु भएन कहिले आयो कहिले गयो भन्ने कुरा बुझ्नुभएको छैन
मैले त्यो चाहिँ बुझेको छैन। हजुर
है? तपाईँलाई यहाँ एक महिना राखेर त्यसरी होइन ऊ भाग्यो।
हजुर।
अहिले तपाईँ के गरिराख्नु भएको छ, कहाँ बस्नुभएको छ?
अहिले त म अब कसैको घरमा अब त्यस्तै काम गरेर खाइरहेको छु।
चितवनमै?
हजुर।
अनि तपाईँको श्रीमानहरूले चाहिँ खोजेनन् त्यति बेला, छोराछोरीहरूले खोजेनन्?
होइन, कति भने हामी हिँडेको 18 दिनमा चाहिँ हामीलाई भेट्नुभएको हो। निवेदन हाल्नुभयो रहेछ उताबाट यसरी हरायो भनेर उहाँको परिवारले नै, अनि मेरोबाट पनि। अनि त्यसपछि हामीलाई यहाँबाट प्रहरीले समातेर अनि इलाकामा लग्नुभयो होइन। लगिसके पछाडि हामी एक दिन र एक रातभरि त्यहीँ बस्यौँ। बसेपछि अब उहाँको पनि मेरो पनि परिवारहरू बुझ्न आउनुभयो। अनि परिवारले बुझिसके पछाडि अब उहाँले पनि मैले ल्याइसके पछाडि म स्वीकार्छु भन्नुभयो र अनि त्यसपछि हामी नि यता रुमतिर आयौँ। अनि परिवार अब पनि जानुभयो घर फर्केर।
भनेपछि तपाईँको श्रीमानसँगको सम्बन्ध सबै सकिसकेको छ, कानुनी हिसाबले नै तपाईँ छुट्टिसक्नुभयो है।
सकिसकेको छ। हजुर हजुर।
अब के गर्नुहुन्छ त दिदी?
अब के गर्ने, मलाई त अब यति गराइसकेपछि त अब मलाई गरिखाने एउटा बाँच्ने आधार त उहाँले दिलाउनु पर्यो नि त।
त्यो केटाको परिवारलाई पनि त थाहा रहेछ नि त तपाईँलाई बिहे गरेको।
थाहा छ, थाहा छ।
तपाईँ उसको घरमा जानुहोस् न।
अब घरमा जाँदा ऊ दिदीले खुदै ऊ दिदीले फोन गरेर भन्नुभएको उहाँको बुवालाई होइन, यहीँबाट कतिपटक फोन गर्नुभयो अनि हामीलाई केही पनि थाहा छैन, उसैले लुकाएर राखेछ, अनि त्यसपछि भाडा भइन्जेल राख्नु अनि त्यसपछि निकालेर पठाइदिनु भनेर भन्नुभयो रहेछ उहाँको बुवाले।
त्यसो भन्नुभयो।
हजुर।
जस्तो यहाँबाट जाँदाखेरि चाहिँ के भनेर जानुभएको थियो?
यहाँबाट जाँदा चितवनबाट दाइले पैसा पठाइदिनु भयो, पैसा लिएर आउँछु भनेर मलाई त्यही 30-40 हजार रुपियाँ मलाई छोडेर अनि निस्किनु भएको हो।
त्यस पछाडि तपाईँले फोनहरू पनि त गर्नुभयो होला।
फोन गरेँ मैले, अनि मैले धेरै बेर कुरेँ होइन, अब यत्रो टाइम त लाउन नपर्ने, अब आउन पर्ने हो यति बेलासम्म त भनेर मैले धेरै बेर कुरेँ। अनि कुरिसके पछाडि मैले फोन गरेँ। फोन गरेपछि एक घन्टी गएको थियो। अनि घन्टी गए पछाडि अनि फोन काट्नुभयो। अनि काटेपछि त्यो अनि पछि आफै अफ गर्नुभयो। अनि अफको अफ भयो। अनि त्यसपछि फोन कन्ट्याक्ट अनि फोनै भएन। अनि
अनि एक वर्ष भइसक्यो
उहाँ हिँड्नुभएको त चैतको 15 गते हो।
चैतको 15 गते, भनेपछि 6-7 महिना त भइसक्यो।
हजुर हजुर हजुर।
यो बिचमा तपाईँले कहाँ कहाँ खोज्नुभयो?
यो बिचमा त मैले त अब मान्छेहरूलाई लगाउने क्यार्ने यताउता बुझ्द्या भन्ने एकदम अब रिक्वेस्ट गर्ने चाहिँ गरेको भाइ होइन।
प्रहरीकोमा जानुभयो?
प्रहरीकोमा त म यहीँ हुँदै म इलाकामा धेरै पटक धाएँ, यसरी मेरो मान्छे यस्तो अनि के भयो कसो भयो कल डिटेलहरू पनि हेरिपाऊँ अनि खोजिदिनु भनेर मैले धेरैचोटि गएर दिदीलाई नै लिएर गएको मैले, दिदी र म गएर।
के अरे नाम चाहिँ?
भुवन शर्मा।
भुवन शर्मा।
हजुर।
उसले तपाईँलाई साँच्चीकै माया गर्थ्यो?
एकदमै एकदम। ऊ दिदीलाई सोध्नु त कति माया गर्थ्यो भनेर दिदीलाई थाहा छ।
तपाईँले भन्नुहोस् न, दिदीलाई कसरी थाहा हुन्छ?
होइन होइन, दिदी यहाँ हामी बसिन्जेल त दिदीलाई पनि थाहा छ नि त। माया चाहिँ यति माया गर्ने हो कि
के भएर चाहिँ तपाईँलाई उसले त्यति धेरै माया गरेको आभास हुन्थ्यो कि?
अब के भएर भन्ने
तपाईँ 3टा 4वटा बच्चाको आमा, ऊ अविवाहित केटा, तपाईँलाई त्यति धेरै माया दिँदो रहेछ, किन भाग्यो त अनि?
त्यो त थाहा भएन सर। उहाँको अब परिवारले भगाउनु भयो या उसको आफ्नै निर्णयले एक्लै निर्णयले जस्तो चाहिँ मलाई लाग्दैन होइन। परिवारले उहाँलाई कता अब लर उ गर्नुभयो जस्तो मलाई लाग्छ कि।
परिवारले भगायो भन्ने लाग्छ।
एकदमै।
उसले चाहिँ माया गर्थ्यो।
अब उहाँले चाहिँ गर्नुहुन्थ्यो क्यारे, अब मजाले अब माया गरेर राख्नुभएको।
तपाईँको श्रीमानले भन्दा नि बढी माया गर्थ्यो?
श्रीमानले भन्दा बढी अब माया गरेकै हो।
श्रीमानको माया फिक्का लाग्थ्यो होला है तपाईँलाई।
अब त्यसरी अब माया गरिसकेपछि त अब
तपाईँलाई कहिलेकाहीँ बाटो बिराएछु मैले, गल्ती गरेछु भन्ने लागेको छैन मनमा?
त्यो त लागे किन नलाग्ने।
पूर्व श्रीमानको याद आउँछ आउँदैन त अहिले? अब
अब याद त अब याद आएर अब के गर्नु,
गल्ती गरेछु भन्ने चाहिँ मनमा लाग्छ।
त्यो त हुन्छ भाइ।
अनि तपाईँको माइतीहरूले के भन्नुहुन्छ?
माइतीसँग छैन कन्ट्याक्ट केही पनि।
कन्ट्याक्ट छैन। आफ्नो जिन्दगी आफै बर्बाद बनाउनु भयो पुरै प्रेममा परेर यो बुढेसकालमा। अब के गर्ने त दिदी? अब हामीबाट तपाईँ के चाहनुहुन्छ भन्नुहोस् त?
त्यही त अब हजुरहरूले अब कसरी के गर्न सक्नुहुन्छ होइन, हजुरहरूको अब कर्तव्य के हो, अब त्यही अनुसार अब मलाई त त्यही हो कि अब मेरो त अब केही पनि छैन, कसैबाट साथ सपोर्ट केही छैन होइन।
मैले एउटा केही गरेर खान पाउन पर्यो भन्ने कुरा हो कि मैले आधार चाहियो उसबाट।
जे होस्, भुवनको अधिकार तपाईँलाई पनि चाहियो, भुवनले अधिकार दिलाउनु पर्यो भन्ने कुरा होइन?
हजुर चाहियो, पर्यो पर्यो। मेरो त यो पत्रले नै बोल्छ नि त, अधिकार त दिलाउनै पर्यो नि, बिचल्ली बनाएर सडकमा ल्याएर छोड्न त पाइएन नि।
तपाईँ जस्तै यसअगाडि पनि हामीले यस्तै घटनाहरू पनि राखेका छौँ।
हजुर
अझै कतिजना है तपाईँ जस्तै अब आफूभन्दा छोराको उमेरसँग प्रेममा परेका होलान् है, यो त गलत हो भन्ने त तपाईँलाई भित्र मनबाटै लाग्यो नि।
हजुर लागेछ एकदमै।
ठिक छ, अन्तिममा भुवनले कहीँबाट हेर्दैछ भने होइन, उसलाई के भन्नुहुन्छ?
अब आउनुहोस् होइन, मैले त म्यासेजमा पनि कति भनेछु, म्यासेजको कुनै रेस्पोन्स छैन। अब मलाई एउटा बाटो देखाइदिनु अनि जानु, मलाई स्वीकार्नु पनि म भन्दिनँ कि, मलाई एउटा गरिखाने आधार दिलाइदिनु अनि जेसुकै गर्नु उहाँको कुरा हो, त्यो आफ्नो कुरा हो, अब के गर्नुहुन्छ।
अनि तपाईँलाई अहिले चाहिँ माया लाग्दैन र सँगै बसौँ भन्नुहुन्न?
अब अहिले माया त त्यति गरेर माया गरेर राखेको मान्छेले यसरी धोका दिएर हिँडिसके पछाडि मैले सँगै राख भन्ने कुरा चाहिँ हुँदैन हेर्नु होइन। अब त्यो त अब उहाँलाई पनि ल्याएर उहाँको पनि कुरा सुन्न पर्यो, अनि त्यसपछि अनि कुरा हुन्छ कि।
ठिक छ, पक्कै पनि दर्शकबिन दिदीको कुराहरू हामीले सबै कुराहरू राख्यौँ। कसरी राख्नुभयो, कसरी उहाँहरू सँगै बस्नुभयो र अहिले उहाँ कसरी बिचल्लीमा पर्नुभयो, सबै कुराहरू भनिसक्नु भएको छ। जो चितवन निवासी हुनुहुन्छ भुवन सुवेदी, उहाँले चाहिँ सँगै राखेर एक महिना राखिसके पछाडि आज यो अवस्थामा बिचल्ली बनाएर छोडेको पनि करिबन एक वर्ष हुन आँटिसक्यो र उहाँ अरूको घरमा काम गरेर बसिराख्नु भएको छ। र यसअगाडि हामीले जसरी पङ्कज र प्रिन्जुको घटना राखेका थियौँ, आज उहाँको पनि राख्न बाध्य भयौँ। यस्तै घटना अरूको पनि हुनसक्छ, सतर्क रहनुहोला। कम्तीमा आफ्नो घर परिवार र आफ्नो जिम्मेवारी सम्झेर बस्नुहोला। भोलिको दिनमा तपाईँ पनि यसरी सडकमा आएर रुँदै मिडियालाई खबर गर्नु नपरोस्। र अन्तिममा नै दिदी, जस्तो यो कुराहरू सम्पूर्ण हामीले आज रेकर्ड गर्दैछौँ होइन, मिडियामा राख्दैछौँ, यो तपाईँको अनुमति छ नि होइन, सबै कुरा राख्न सक्छौँ नि हामीले
सक्नुहुन्छ। म त अन्यायमा परेछु नि भाइ, मैले नभएको कुरा त गरेँ होइन नि, होइन? फेक समाचारहरू त मैले भन्न यहाँ भनेको होइन नि हजुरहरूलाई, मलाई त जे परेको छ त्यही भन्दैछु हजुरहरूलाई होइन। भएको कुरा राख्न त किन डराउनु।
त्यही त, जस्तो तपाईँले जति कुराहरू अहिले सार्वजनिक गर्दै हुनुहुन्छ, जसलाई तपाईँले आरोप लगाइरहनु भएको छ होइन, आरोप मेरो श्रीमान हो भनिरहनु भएको छ, भोलिका दिनमा यदि तपाईँले गलत भन्नुभयो हो, फसाउने तपाईँको नियत हो भने कानुनी कारवाही तपाईँले भोग्नुपर्छ नि, यो तयार हुनुहुन्छ?
हजुर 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 हजुर। मैले भोग्न तयार छु, तयार छु एकदमै।
कसैको दबदबामा आएर यो गरे त होइन नि तपाईँले?
होइन, त्यस्तो कसैको दबाबमा होइन, होइन होइन।
हजुर, भने तपाईँको श्रीमान को खोजीका लागि तपाईँले यो हामी सम्पूर्ण मिडियालाई सार्वजनिक गर्ने अनुमति तपाईँले दिइरहनु भएको छ, तपाईँकै आधारमा हामीले सार्वजनिक गर्दैछौँ।
हजुर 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 हजुर।
हस्।
भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.